यहाँको विशेषता चाहिँ यो फुल रहेछ यहाँको मेन हैन। शनिबार हैन, त्यही पनि एकदमै भिडभाड रहेछ। आइपुग्ने बित्तिकै एकदमै राम्रो लागेको ठाउँ हैन। यो चाहिँ सानो एरिया भनेको यो सानो एरिया हैन। सकेपछि म एकदमै कन्फ्युज भएँ, भिडियो कताको खिच्ने कताको नखिच्ने। न मौसम यति लोभ लाग्दो मौसम छ, वाउ। एउटा डाँडा, दुईटा डाँडा, तिनवटा डाँडा हो यस्तो। हजुरहरू पनि भिडियो मार्फतै रमाउनु होला। यो फुल र यहाँको मौसम, यहाँ आइपुगेपछि अब घरै जानु मन लाग्दैन है। कहाँसम्म देखिरहेछ भन्ने कुरो निहालेर हेर्नुहोस् है हजुरहरूले। भ्यू पोइन्टमा आइपुगेको छौँ हामी, भ्यू पोइन्टमा। यस्तो दामी छ क्या यहाँ। बल्ल यहाँ अलिकति घाम देखा पर्न थाल्यो। जाने इच्छा नहुँदा नहुँदै पनि फर्किनै पर्ने भयो। यो ठाउँलाई निहालेर हेर्नु साथीहरू, हेर्नु यहाँ। Bye bye. नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। भन्दै आज चाहिँ हामी जाँदैछौँ कहाँ रे, इलाम नै पर्छ होला सायद, चिसापानी किरात पार्कमा जाँदैछौँ है घुम्नलाई। त्यहाँको विशेषता भनेको चाहिँ फुल यो समयमा एकदमै ढकमक्क परेर फुलिरहेको फुलहरू छ अरे होइन। हामी पनि त्यो फुल हेर्न र त्यहाँ रमाउन जाँदैछौँ है। र साथीहरू, हामी चाहिँ किरात पार्क आइसकेको छौँ होइन। यहाँको मेन अहिलेको यो सिजन अनुसार भनेको यहाँको विशेषता चाहिँ यो फुल रहेछ यहाँको मेन होइन। अहिले एकदमै राम्रो फुलिरहेको छ फुलहरू, देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र यहाँ एकदमै भिडभाड पनि छ। आज शनिबार होइन, त्यही पनि एकदमै भिडभाड रहेछ। पिकनिक खानको लागि धेरैजना आइराख्नु भएको छ। सँगसँगै यता टिकटक र भिडियो फोटोसुट गर्नेहरूको पनि एकदमै भिडभाड छ भनेदेखि धेरैजना आइराख्नु भएको छ। अझै हामी योभन्दा अब अगाडि जाँदैछौँ होइन, योभन्दा अगाडि हेर्दै जाउँ के के छ है त। ल साथी, मलाई चाहिँ यहाँ आइपुग्ने बित्तिकै एकदमै राम्रो लागेको ठाउँ होइन। योभन्दा अब अगाडि जान्छौँ। मेरो मोबाइलको साउन्ड अलिक बिग्रेको कारणले गर्दा सबै भिडियोमा म बोल्न चाहिँ पाउँदिनँ होला सायद होइन। ल हेर्दै जानु है त साथीहरू, ठाउँ कस्तो छ अब। भएन यो। यहाँ चाहिँ सानो एरिया भनेको यो सानो एरिया होइन, धेरै ठुलो एरिया रहेछ क्या। दुईटा डाँडा कटेर पल्लो डाँडा जाँदैछौँ हामी चाहिँ होइन। भन्नुहुन्छ नि यहाँको मौसम हेर्नु न, मौसम यति लोभ लाग्दो मौसम छ, वाउ। अब भने हामी जाँदैछौँ पल्लो डाँडा है त। यहाँ मान्छे एकदमै धेरै पिकनिक पनि आइराख्नु भएको रहेछ आज। यहाँ चाहिँ जम्मा तिनवटा चारवटा डाँडा रहेछ होइन साथीहरू। एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा डाँडा हो यस्तो। घुमेर घुमिन सक्ने ठाउँ, रमाइलो भन्नुहुन्छ भने कुनै सीमा छैन होइन। अब बोल्नको लागि कुनै शब्दै छैन। मेरो यो मोबाइलको चार्ज सकिन आँटेको छ साथीहरू। अर्को मोबाइलमा आवाज एकदमै कम बुझिन्छ, त्यो भएर म धेरै बोल्न चाहिनँ होइन। अब हजुरहरू पनि भिडियो मार्फतै रमाउनु होला भिडियो हेरेर। यहाँबाट देखिराख्नु भएको छ, पर दुईजना भाइहरू बसिराख्नु भएको छ होइन। बादल उडिरहेछ, यति आनन्द गरी यहाँ आएर त बाफ्रै मान्छे रमाउनु पनि कति रमाउनु हुन्छ होला के। उफ, यहाँ आएर टिकटक बनाउने, भिडियो बनाउने, फोटोसुट गर्नेको चाहिँ एकदमै भिडभाड लाग्दो रहेछ। पिकनिक सहित धेरैजना आएर रमाउनु भइरहेछ यहाँनिर होइन। साथीहरू, तपाईँहरू पनि एकदमै चाँडोभन्दा चाँडो आउनु होला, नछुटाउनु होला यो ठाउँमा आउनलाई चाहिँ होइन। एकदमै रमाइलो ठाउँ छ। आउन चाहिँ अलिक गाह्रो, तर यहाँ आएपछि त गाह्रो साह्रो सबै बिर्सिनुहुन्छ। यता भन्नुहुन्छ भने अलिअलि घाम लाग्दै आउँदैछ होइन। घाम लाग्न पनि खोजिरहेछ, तर पछाडिबाट फेरि घामलाई बादलले खेदिरहेछ।
यहाँ आइसकेपछि म एकदमै कन्फ्युज भएँ, भिडियो कताको खिच्ने कताको नखिच्ने भनेर होइन। भिडियो कहाँको खिचौँ कहाँको नखिचौँ के भए जति सबै टोटल खिचौँ भने मोबाइलमा नअट्ने होइन, गाह्रो छ मलाई। तर हेर्न साथीहरू, बाफ्रे यो फुल र यहाँको मौसम, वा वा वा। यहाँ आइपुगेपछि अब घरै जानु मन लाग्दैन है, यस्तो ठाउँ रहेछ क्या यहाँ त, खतरा पनि खतरा के किरात पार्क। यहाँ चाहिँ किराँतीहरूको मेन राजाको खै के भन्ने रहेछ, अर्थ म बुझाउन सक्दिनँ अहिले। बादल केही वारिपारि केही त देखिएको छैन है, अगाडि बादल उडेर केही नदेखिने भइसक्यो फेरि। ल यो भिडियोलाई चाहिँ एकदमै मजाले निहालेर हेर्न सक्नुहुन्छ साथीहरू होइन, कहाँसम्म देखिरहेछ भन्ने कुरो निहालेर हेर्नुहोस् है हजुरहरूले। मेन भ्यू पोइन्टमा आइपुगेको छौँ हामी, भ्यू पोइन्टमा यहाँ चाहिँ होइन। यहाँबाट पछाडि हेर्नुहोस् त साथीहरू, पछाडि यस्तो दामी छ क्या यहाँ। उफ, पुरा साध्दै नै छैन। बल्ल यहाँ अलिकति घाम देखा पर्न थाल्यो। भिडभाड बढ्दैछ है साथीहरू, भिड बढ्दैछ यहाँ। उफ, मेरो एउटा मोबाइलमा चाहिँ एकदमै भोइस बिग्रिन्छ कि, त्यो भएर मैले सबै भिडियोमा चाहिँ बोलेर बनाउन सकेको छैन साथीहरू होइन। कतिपय भिडियोहरूमा बोलेर बनाइरहेको छु भने कति कति भिडियोहरू अर्को मोबाइलमा आवाज आउँछ, अब हेरेर रमाइदिनु होला भिडियो मार्फत। यहाँ हाम्रो सानो सानो नानीहरू आउँदैछन्, हाई गरिदिनु, कति राम्री। यता भन्नुहुन्छ भने अलिअलि घाम लाग्दै आउँदैछ होइन, घाम लाग्न पनि खोजिरहेछ तर पछाडिबाट फेरि घामलाई बादलले खेदिरहेछ।
अघि छोरा भनेको फेरि किन चलाएको फोन बाटेर भिडियो छोरा बनाएको।
म मालिस गरिदिन्छु आऊ।
टाउको फुटाइदियो।
ढ्याप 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 गरिदिन्छु आउनु।
ए एउटा ढ्याप ढ्याप।
मुलो खानु यहाँ तर झाराली मामु यहाँ बुनु माछे मजाया मम यहाँ बन्धन मजाया
उफ, अब चाहिँ हामी यहाँबाट फर्किने क्रममा छौँ होइन। यहाँबाट जाने इच्छा नहुँदा नहुँदै पनि फर्किनै पर्ने भयो, के गर्ने, ठाउँलाई छोड्न मन नहुँदा नहुँदै पनि हामी चाहिँ फर्किन लाग्दैछौँ साथीहरू। तर किरात पार्क आइपुग्न चाहिँ एकदमै गाह्रो भएको थियो होइन। यहाँ आइपुगेपछि त्यो गाह्रो साह्रो सबै बिर्स्यौँ है हामीले, साँच्चै भनेको। यो ठाउँलाई निहालेर हेर्नु साथीहरू, हेर्नु यहाँ यति राम्रो छ, यति राम्रो छ यो ठाउँ होइन।
मजाया नाचा मम यहाँ बन्धन मजाया
यहाँ टिकटक बनाएर फोटोसुट गर्ने एकदमै भिडभाड थियो होइन। अहिले भर्खर अगाडि बढिसक्नु भएको छ उहाँहरू।
लासाङ मोसागा
ल हामी चाहिँ यो डाँडा पनि पार गर्न आँट्यौँ, अब अगाडि बढ्दैछौँ।
तोखा बुङा खा बाराउ।
वाउ, हेर्नु न यहाँ घाम लागेको गर्मी हुन थालिगयो अहिले त। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँको विशेषता भनेको नै यो एकदमै रमझम भएर फुलिरहेको फुलहरू हो होइन। अहिलेको ठिक्क सिजन अनुसारको यो फुल पनि फुलिरहेछ र हेर्दाखेरि एकदमै आकर्षक र राम्रो रमाइलो। मान्छे एकदमै गाह्रो गरी आउनुहुन्छ आउन चाहिँ, तर यहाँ आएपछि एकदमै रमाइलो भइरहेछ सबैजनालाई। एकदमै सबैजना रमाएर घुम्दै हुनुहुन्छ।
चाहियो।
ल साथीहरू, भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै फेरि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। Bye bye.